मेरो सम्पत्ति कहीँ छैन, देशभरिमा 10 धुर छैन, ब्याङ्क ब्यालेन्स कहीँ छैन। मैले यहीँ घर भाडा तिर्न नसकेर बसेको छु, घरबेटी त्यहीँ हुनुहुन्छ नजिकै। अब मैले कहाँबाट ल्याएर चाहिँ मैले त्यत्रो धरू मैले बनाएको समाज कल्याण ऐन 2049, मैले बनाएको 2050 आर्थिक प्रशासन ऐन मैले बनाएको होइन।
नै यो त्यसकै त्यो ऐनमै टेकेर दिनुभएको छ यहाँले।
त्यो ऐनमा टेकेर कानुनी राय लिएर सबै चिज गर्दाखेरि पनि म माथि प्रयोग होइन त। म किनभने चुरे भएर हिजो तराई जोगाएको थिएँ नि, मेरो देशभरिमा 10 धुर जग्गा छैन, मेरो ब्याङ्कमा कहीँ पनि पैसा छैन, मेरो घर भाडा तिर्न सकिरहेको छैन, म पैदल हिँड्छु। अहिलेका यी तिनवटा न्यायाधीश छ नि, कहाँबाट आएर कहाँ बसेर केबाट त्यो करप्सन गरेर चाहिँ गरेर कति ठाउँ घर महल बनाएका छन्, तिनीहरूको पनि सम्पत्ति छानबिन गरौँ, मेरो पनि छानबिन गरौँ। भगवान् साँच्ची छन् भने जसले यो निर्णय गरेका छन् तिनीहरूलाई त पाप लाग्छ, धुरीबाट पाप लाग्छ, 1 2 3 पाप लाग्छ। किन?
दर्शक नमस्कार, म शरद रिजाल, dcnepal.com यहाँहरूलाई स्वागत छ। आज हामीले समसामयिक विषयमा कुरा गर्नका लागि पूर्व मन्त्री बद्री न्यौपानेलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँ आम जनता पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र भर्खरै उहाँसँग सम्बन्धित रहेर विशेष अदालतले केही फैसला गरेको छ उहाँको विरुद्धमा। यस विषयमा पनि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ बद्री सर।
धन्यवाद।
के छ यहाँलाई जसरी सर्वोच्च अरे विशेष अदालतमा मुद्दा परेर त्यो अख्तियारले र मुद्दाको फैसला भइसकेको छ होइन, र यहाँको विरुद्धमा जसरी 5 करोड बिगो र 9 वर्ष कैदसम्मको फैसला जुन विशेष अदालतले गरेको छ, यो चाहिँ के र किन चाहिँ नि यहाँको विरुद्धमा यसरी यस प्रकारको फैसला आयो, के हो यसको वास्तविकता बताउनुहोस् त।
अब यस्तो, यो म जतिखेर मन्त्री थिएँ, महिला बाल समाज कल्याण मन्त्री थिएँ, 69 जेठ 7 गतेबाट 69 फागुन 30 गतेसम्म म मन्त्री भएँ। त्यसमा त्यहाँ गइसकेपछि त्यहाँ विभिन्न समस्या, त्यहाँ घेराउ, बन्दी, कर्मचारीको आन्दोलन धेरै किसिमको थियो। तलब नपाएर चाहिँ 6-6 महिनादेखि तलब नपाएको अवस्थामा अनि त्यहाँ त्यसै अन्तर्गत समाज कल्याण अन्तर्गत चाहिँ भ्रिकुटी मण्डपको फन पार्क भन्ने हुन्छ।
फन पार्क
भ्रिकुटी मण्डप भने त्यहाँ धेरै पार्टहरू छन्, एउटा बगैँचा छ, खसी बजार छ, त्यसपछि खुला बजार हङकङ बजार भन्छन् त्यो छ, त्यसपछि लामाबुच्चे क्लब छ होइन, त्यसमाथितिर चाहिँ टुकुचा तरकारी छ, त्यसमा पर्यटन बोर्ड पनि छ। यी यावत कुराहरू हुँदाखेरि 1,75,000मा चाहिँ टेन्डर लागेर पहिला सुरुमा चाहिँ 58 सालमा 4,75,000 लागेछ। 3 महिनापछि त्यहाँ लिएर छ, त्यो चाहिँ 6 महिनामै छोडेर के अरे चाहिँ जुन ठेकदार हुन्छ नि सञ्चालक छोडेर हिँडेछ।
मा दिए रहेछ त्यसमा।
फेरि 58 सालमा लागेछ। 58 सालमा लाग्दाखेरि 2,58,000 लागेछ, त्यो पनि 6 महिनाकै 1 वर्षपछि छोडेर 61 सालमा चाहिँ लाग्दा 1,75,000 लागेको छ 5 वर्षको लागि। पछि 66 सालमा त्यसको म्याद सकियो होइन। अनि 66, 67, 68, 69 सालमा म आएको होइन।
तपाईँ मन्त्री हुनुभयो।
त्यति झन् प्रत्येक आएका मन्त्रीले 6 महिना 1 वर्ष म्याद थप्दै म्याद थप्दै 1,75लाई दिएर गएर। अनि त्यहाँका सञ्चालक रविन्द्र गुरुङले चाहिँ के भन्यो भने यो पुरै खाल्टो खोलो थियो, यो भौतिक संरचना गर्दाखेरि मेरो करिब करिब 12 करोड जति खर्च भएको छ, कि मलाई त्यो 12 करोड रुपियाँ खर्च कि मलाई फिर्ता गरिदिनु, म छोडिदिन्छु, कि मलाई 25 वर्षको लागि लिजमा दिनुहोस्, म राम्रोसँग सञ्चालन गर्छु भनेर उनले प्रस्ताव राखिसकेपछि अनि मैले चाहिँ यो कुरा चाहिँ कार्य समितिको जिम्मेमा यो यस्तो छ भनेर चाहिँ भनिसकेपछि उहाँले निवेदन दिनुभयो। त्यो निवेदन कार्य समितिमा लगेँ। कार्य समितिमा लगेपछि कार्य समितिले दिन मिल्छ भन्ने किनभने 79 वर्ष पर्यटन बोर्डलाई दिएछ, 25 वर्ष तरकारी टुकुचालाई दिएछ, 25 वर्ष खुला बजारलाई दिएछ, यो कार्य समितिले दिएको हो भनेपछि मैले त्यसमा पनि ल त्यसो भएदेखि प्रस्ताव ल्याइसकेपछि त्यसलाई अगाडि बढाउनका लागि मैले भनेँ। मैले प्रधानमन्त्रीलाई पनि त्यतिखेर तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँलाई पनि यसो यसो भनेर आएछ कि मेरो चाहिँ लागत फिर्ता गर्नुहोस् कि मलाई म्याद बढाइदिनुहोस् भनेको छ। यो 3 वर्षदेखि म्याद थप्दै गएर छ, 6-6 महिना यसरी थपिएर छ। अब के गर्ने भन्दा ठिक छ, त्यसो प्रक्रिया के छ त्यो अनुसार भने प्रक्रिया के छ भने समाज कल्याण ऐन 2049मा के लेखिएको छ भने त्यो एउटा स्वास्थ्य संस्था हो, त्यसको छाप हुन्छ, झन्डा हुन्छ, त्यसले चल अचल सम्पत्ति व्यक्ति सर बेचबिखन गर्न पनि संसदले बनाएको ऐनमा लेखिएको छ, त्यही अनुरूप अरू ठाउँलाई दिएको छ भनेर मैले उहाँलाई बुझाइ दिएको छ।
त्योभन्दा अगावै अरूलाई दिइएको छ, तर म्याद थप गर्दै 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 राखे उ गरेको रहेछ।
79 वर्ष पर्यटन बोर्डलाई दिएको छ त, अनि 79 वर्ष त पर्यटन बोर्डलाई दिएको छ, कार्य समिति 49 सालमा दिएको छ। भनेपछि त्यसको ऐनलाई टेकेर छाप स्वास्थ्य संस्था भएको हुनाले र आर्थिक प्रशासन नियमावली 2050 पनि छ त्यहाँ, यही संसदले बनाएको कानुन मैले बनाएको होइन नि, त्यो नियमावली ऐन बनाएको त संसदले बनाएको, त्यो ऐनमा टेकेर चाहिँ यस्तो छ भनेर मैले प्रधानमन्त्रीलाई भन्छ ल ठिक छ अगाडि बढ्नुहोस् भने। त्यसमा पनि मैले के गरेँ भनेदेखि फुल बोर्ड भनेको 6-7वटा मन्त्रालयका सहसचिव उपसचिव आउने, र कार्य समिति 7 जना होइन, यता गएर 18 जनाको बोर्ड हुन्छ। म आफू चाहिँ अध्यक्षता गर्छु। त्यो मन्त्रालयको सचिव पनि त्यहाँ हुन्छन्, सहसचिव पनि हुन्छन्, अरू गृह मन्त्रालयको, परराष्ट्रको, स्वास्थ्यको, शिक्षाको सबै मन्त्रालयको त्यहाँ प्रतिनिधि हुन्छ। ती सबै बोर्ड बसेर गर्दाखेरि के भने यसलाई मन्त्री परिषदसम्म लैजाने भनेर त्यहाँ निर्णय भयो।
क्याबिनेटमा लैजाने।
मन्त्री परिषदसम्म लैजाने भनेर 5,55,000 1,50,000लाई 3 गुणा बढाएर 5 वर्षमा 10%, 10 वर्षमा 15% राष्ट्र ब्याङ्कको इन्फ्लेसन रेट अनुसार त्यो बढाएर मन्त्री परिषदमा लैजाने भनेर त्यहाँ त्यत्रो फुल बोर्डले निर्णय गर्यो। त्यसमा कानुनी राय पनि ल्याएको छ, प्राविधिक राय पनि ल्याएको छ। अनि त्यो मन्त्रालय के अरे समाज कल्याणले मन्त्रालय पठायो, मन्त्रालयको सचिवले तत्कालीन सचिव बालानन्द पौडेलले त्यहाँ चाहिँ के अरे मन्त्री स्तरमा लैजान उहाँले टिप्पणी उठाउनु भयो र त्यसमा सदर गरेर चाहिँ मन्त्रालय के अरे प्रधानमन्त्री कार्यालय मन्त्री परिषदमा गयो। मन्त्री परिषदमा गइसकेपछि त्यहाँका त्यो तत्कालीन मुख्य सचिवले के भन्नुभयो भने त्यहाँ भएको
को लीलामणिजी हुनुहुन्थ्यो मुख्य।
ऐन नियम र के के प्रविधि छ यहाँ यो यहाँ आएर निर्णय गर्ने कुरो होइन, त्यो चाहिँ त्यसको प्रक्रिया अनुसार उतैबाट हुन्छ, त्यसको सबै चाहिँ यहाँ ल्याइरहनु पर्दैन, किनभने त्यो योभन्दा अगाडि विगतमा दिएका के के कुराहरू छन् त्यही अनुसारले तपाईँको फुल बोर्ड अनुसार के गर्नु छ भनेपछि त्यो फिर्ता भयो। फिर्ता ल्याएर फेरि मन्त्री स्तर निर्णय भएर सम्बन्धित फेरि समाज कल्याणलाई यसलाई प्रक्रिया अगाडि बढाउनु भनेर गरियो। 1,75,000लाई 5,55,000 दिँदा कहीँ अपराध भयो र? त्यसरी चाहिँ फेरि त्यो त्यसपछि हामीले दिइसकेर सम्झौता भयो असोजमा, मुद्दा परे होइन। मुद्दा परिसकेपछि अख्तियारमा मुद्दा परिसकेपछि अख्तियारले 2070 4/22 मा त्यसको लगत कट्टा गरेर चाहिँ तामेलीमा हालेको मुद्दा हो होइन। तामेलीमा हालेर लगत कट्टा गरेर यो भनेर फाइल फिर्ता पठाएको चिठी छ त्यही अख्तियारले। पछि फेरि कुन चाहिँ शक्ति लाएर राजनीति हाम्रो मेरो चाहिँ अब राजनीतिदेखि लिएर हरेक म त हिजो पृष्ठभूमि चुरे भएरबाट आएको मान्छे होइन, यसलाई कसरी सक्नुपर्छ भने विभिन्न शक्ति लगाएर फेरि त्यो अख्तियारले चाहिँ तपाईँ चाहिँ बिगो यसरी दिनु हुँदैन थियो भनेर कसो भन्दा तरकारी बजार छ जाँचेर त्यहाँ के हुन्छ भनेदेखि तपाईँलाई म भनौँ, बिहान 10 बजेबाट बेलुका 5 बजीसम्म खुल्ने, 40 रुपियाँको टिकट काट्ने, त्यो फन बारेमा त्यो चौखा घुम्ने जम्मै रोटेपिङहरू त त्यो लामो चाहिँ क्लब हो, त्यो 25 वर्ष दिएको छ 10,000मा, त्यो होइन।
त्यो फन पार्कमा त्यो छुट्टै छुट्टै तपाईँले दिएको थियो होइन?
त्यो फन पार्कमा गएर घुमेर फोटो खिचेर आउने हो। 31 रोपनी जग्गा छ होइन, त्यो 31 रोपनीमा त्यहाँ नै सबै लगानी उसैले गरे। त्यहाँ गएर 10 बजी गएर 40 रुपियाँ टिकट गएर 5 बजी भन्ने चिज त्यो। र तपाईँ बालबालिकालाई 5 वर्षभन्दा मुनिलाई लाग्दैन, 60 वर्षभन्दा वृद्धलाई लाग्दैन, त्यहाँ फोटो खिच्ने, त्यहाँ त कमर्सियलै होइन, कमर्सियल त्यहाँ ए माछा मासु बेच्ने दारू एकदमै नाचगिन हुने भएको होइन, त्यो विशुद्ध सामाजिक मनोरञ्जनको लागि एउटा राज्यले चाहिँ त्यो व्यवस्था गरे होस् होइन, त्यसमा टिकट काटेर गएर आउने हो भनेदेखि बिहान 3 बजेदेखि बेलुका 4 बजे के अरे 10 बजे रातिसम्म चल्ने तरकारी बजार टुकुचा बजारसँग जाँचेर यो चाहिँ अनियमितता भयो भनेर चाहिँ अख्तियारले चाहिँ ल्याएर मुद्दा दायर गर्यो विशेष अदालतमा होइन।
विशेष अदालतमा।
अनि त्यहाँनिर आइसकेपछि तत्कालीनका त्यतिखेर बाबुराम रेग्मी हुनुहुन्थ्यो विशेष अदालतका चाहिँ अध्यक्ष, उहाँले के भन्नु यस्ता यस्ता मुद्दा पनि लिएर आएर चाहिँ लाउने हो भने त कामै यही हो भनेर उहाँले चाहिँ त्यहाँनिर त्यो सरकारी वकिललाई भन्नु पनि भएको छ, म त्यहीँ छु। र उहाँले के भन्नु भने अनि त्यसपछि थुन्सेक बसमा कसैलाई 1 लाख, कसैलाई 1.5 लाख, कसैले अब मुद्दा आइहाल्यो, आएपछि यसलाई अगाडि प्रक्रिया बनाउनु भनेर सामान्य धरो साधारण तारिकमा छुटेको चाहिँ केस अहिले अस्ति चाहिँ यो 69 फागुन 25 गते अहिले पनि ती छन् के अरे श्रीकान्त पौडेल, शालिग्राम र के वास्तवलाई के भन्ने चाहिँ तिनजनाले चाहिँ के निर्णय गर्नुभयो भने 9 वर्ष 6 महिना कैद, त्यसपछि 2 करोड 43 लाख जरिवाना, 2 करोड 43 लाख बिगो भनेर चाहिँ उहाँले फैसला गर्नुभयो।
अनि 5 करोड जरिवाना।
यस्तो दुनियाँमा 1.75 मैले लिएको लिने दिने काहीँ हुनु पर्यो नि, मेरो चेक हुनु पर्यो, जग्गा जमिन हुनु पर्यो, केही हुनु पर्यो। उसले किन दिन्छ 1.75मा चाहिँ बाट 5.55 3 गुणा उसको लगानी त्यहाँ 12-13 करोड छ सञ्चालकको, उसले हामीले 1.5 लाखमा 1 लाखमा 10,000मा दिया हो र प्रक्रिया कहाँ पुगेको छैन, प्रक्रिया पुगेको छ। र टेन्डर लाग्ने कुरामा चाहिँ जति पनि घट्दो टेन्डर छ, टेन्डर लागे जस्तो 4.58बाट चाहिँ 4,58बाट 2.58, 2.58बाट घटेर 1.75मा गएको छ। हामीले 3 गुणा बढी 5 वर्षमा 10%, 10 वर्षमा 15% भनेर हामीले अनि त्यो सम्पूर्ण सम्पत्ति त्यो भ्रिकुटी मण्डमा भएको जति लागत छ सञ्चालन गरेको छ त्यो फिर्ता चाहिँ अटोमेटिक उसको हुने के अरे सरकारको समाज कल्याण परिषदको
त्यो उनीहरूको लगानी, व्यवसायको लगानी जति पनि छ,
अब त्यो 15 अनि 25 वर्ष माग गर्दाखेरि पनि प्राविधिक र चाहिँ उसमा कानुनी रायले 15 वर्ष भनेर 15 वर्षको लागि दिएको, 15 वर्षको लागि चाहिँ त्यो सम्पूर्ण 15 वर्ष उपयोग उनले चाहिँ गरिसकेपछि त्यो लागत उनको जति करोड लागेको छ सञ्चालकको सम्पूर्ण चाहिँ के अरे समाज कल्याण परिषदको चाहिँ स्वामित्वमा हुने भनेर पनि गरेको छ।
पूर्वाधारहरू सरकारकै हुने।
अनि मैले गलत कहाँ गरेँ भनेपछि मलाई
के भयो त नि, किन यस प्रकृतिको फैसला आएको?
त राजनीति हिसाबमा ड्यामेज गर्न पूर्वाग्रही, एकदमै पूर्वाग्रही र यस्तो मुद्दा कुनै काहीँ चाहिँ नभएको कुरालाई त्यही अख्तियारले लगत कट्टा गर्छ, तामेलीमा राख्छ, फेरि उठाउँछ, फेरि त्यही विशेष अदालत साधारण तारिकमा सिम्पल 1-1.5 लाख रुपियाँ ल्याएर थुन्चेक बस सिद्ध्याएर लाउँछ। अनि त्यही अदालतका चाहिँ अहिले श्रीकान्त पौडेल अध्यक्ष छन्, उहाँहरूलाई चाहिँ पूर्वाग्रही राजनीति पूर्वाग्रह मेरो ड्यामेज गर्नका लागि उहाँले पुनः रूपमा पूर्वाग्रही गरेर मलाई चाहिँ फसाइएको हो।
कसरी यहाँप्रति पूर्वाग्रह हुनुको कारण के कारणले यहाँप्रति पूर्वाग्रह भएर यस प्रकृतिको फैसला आयो भन्ने यहाँको आशा?
पूर्वाग्रह नभएदेखि चाहिँ तपाईँ 1.75 5.55 मेरो सारा देशभरि विदेशमा मेरो जन्मेको बेलादेखि अंशभण्ड भएको कुरो छोडिदिनु कि जन्मेको बेलादेखि मेरो चाहिँ दाजुभाइ ससुराली कहाँ कहाँ छन्, मसँग सम्पत्ति त्यहाँ मैले चाहिँ करप्टेड गरेको भए त्यत्रो पैसा करप्टेड मैले के भ्रिकुटी मण्डप बेचेँ हो? तपाईँ गोकर्ण रिसोर्ट 6 वर्ष बाँकी हुँदाहुँदै भाडामा लिजमा लगाए होइन, अहिले तपाईँ ट्रेड सेन्टर त्रिपुरेश्वरको पनि लिजमा लगाए होइन, योभन्दा अगाडि पनि पर्यटन बोर्ड लिजमा छैन भाडामा लगाए होइन, हङकङ बजार खुला बजार भाडामा लगाए होइन, तरकारी बजार भाडामा लगाए होइन, टुकु के अरे त्यो के अरे लामो पूजे भाडामा लगाए होइन, 25-25 वर्षमा 10,000मा, अनि 1,75,000 5.55 दिँदा दिँदै त्यसको के मैले बनाएको समाज कल्याण ऐन 2049 मैले बनाएको, 2050 आर्थिक प्रशासन ऐन मैले बनाएको होइन, त्यो ऐनमा टेकेर कानुनी राय लिएर सबै चिज गर्दाखेरि पनि म माथि पुरा होइन त।
त्यसको त्यो ऐनमै टेकेर दिनुभएको छ यहाँले।
म किनभने चुरेबार हिजो तराई जोगाएको थिएँ नि, यो देशको सबैभन्दा चाहिँ तराई जलिरहेको बेलामा हिमाल पहाड तराई सबै हामी नेपाली, हाम्रो नेपाल हो भनेर जुन म चाहिँ त्यहाँ लागेँ त्यही हो अभिशाप मलाई। मेरो देशभरिमा 10 धुर जग्गा छैन, मेरो ब्याङ्कमा कहीँ पनि पैसा छैन, मेरो घर भाडा तिर्न सकिरहेको छैन, म पैदल हिँड्छु। अनि पूर्वाग्रही होइन, मैले के कहाँ खाएको कहाँ कहीँ त हुनु पऱ्यो। करप्सन भनेको कहीँ लुटिस भनेको कुरा कहीँ न कहीँ देख्नु त पऱ्यो नि।
भनेपछि यहाँ अन्यायमा पर्नुभयो। यो अहिलेको जुन विशेष अदालतको फैसलापछि यो चरम अन्यायमा पर्नु भएको छ
धेरै अन्यायमा, धेरै अन्याय यतिसम्म मैले त के भनेको छु भने अहिले पनि तिनै अख्तियारमा मुद्दा लाउने नभई घिमिरे छन् नि तत्कालीन अख्तियारका के अरे प्रमुख, तिनको सम्पत्ति छानबिन गरौँ।
प्रमुख।
अहिलेका यी तिनवटा न्यायाधीश छ नि, कहाँबाट आएर कहाँ बसेर केबाट त्यो करप्सन गरेर चाहिँ गरेर कति ठाउँ घर महल बनाएका छन्, तिनीहरूको पनि सम्पत्ति छानबिन गरौँ, मेरो पनि छानबिन गरौँ। यदि मेरो देख्यो भने त म त टुँडी खेलमा आत्महत्या गर्न तयार छु भनेकै छु त। उनीहरूको छानबिन हुनुपर्ने। मैले करप्सन कहाँ गरेँ? 1.75 5.55 दिएँ, मेरो गलत। मैले तराई जोगाएँ, पहाड हिमाल पहाड एक हुनुपर्छ भनेर लडेँ, मेरो गलत। के के फैसला भएको छ विशेष थाहा छैन। तपाईँ चुन ढुङ्गा खानेको फैसला के गर्यो, सिक्का आयोजना किन यिनै होइन न्यायाधीश? बद्री न्यौपानेसँग केही पनि छैन भनेपछि एउटा राजनीति आस्थाबाट एउटा चाहिँ सामान्य किसानबाट जन्मेर राष्ट्र र राष्ट्रियता जोगाएको मान्छेलाई अहिले चाहिँ इतिहासमा विशेष अदालत स्थापना भएदेखि यतिको सजाय 9 वर्ष 6 महिना जेल, 2 करोड 43 लाख जरिमाना, 2 करोड 43 लाख बिगो लगाएर इतिहासमा यिनीहरूले यस्तो चाहिँ निर्णय गर्छ।
बिगो
म माथि त यति घोर त्यो अन्याय गरेका छन् कि के भन्नु। मेरो अहिले घर भाडा तिर्न सकेको छैन, म पैदल यात्रा हिँड्छु। मन्त्री हुँदा मैले कहाँ करप्सन गरेको भए मेरो ससुराली हुनु पऱ्यो, मेरो दाजुभाइतिर हुनु पऱ्यो, विदेशमा लगे हुनु पऱ्यो, कहीँ त हुनु पऱ्यो नि। सडक छापको एउटा सुकुम्बासी मान्छे म, कहाँ मैले गलत गरेँ त्यहाँ? मैले जग्गा बेचेँ अब भुर्कुटी मण्डप के त्यो त्यहाँ सुन्नुहोस्, त्यहाँ मन्त्रालयका त्यो सहसचिवहरूदेखि लिएर उपसचिवदेखि लिएर हाम्रो मन्त्रालयका सबै छन्, तिनीहरूलाई कहीँ पनि छैन मुद्दा।
यहाँले त पहिलेको
यानि कि यहाँसम्म कि तपाईँ वारिसनामासम्मलाई मुद्दा लगाएको छ। अहिले फैसला गरेको छ वारिसनामा भने तपाईँले मलाई वारिस दिनुभयो, म तपाईँ आएपछि मेरो वारिसनामा सिद्धिँदैन। त्यस्तो सन् पूर्वाग्रहित गरेको छ भने किन टेकबहादुर पनि पूर्व मन्त्री, बद्री न्यौपाने पूर्व मन्त्री भनेर चाहिँ बिना कानुन हचुवाको भरमा केही नहेरिकन जस्ता तस्तै अख्तियारले लेखाएको चाहिँ हावा हुन्डरी तरिकाले चाहिँ बुझ्दै नबुझिकन
तपाईँको राजनीति धराशय बनाउने यो प्रपञ्च हो यो के हो? यो
देशी विदेशी सबै शक्ति लागेको छ,
देशी विदेशी दुवै शक्ति लागेको छ।
ठुलो शक्ति लाएर अब काहीँ न काहीँबाट सञ्चालित भएर बद्री न्यौपानेलाई चाहिँ सिद्ध्याउनुपर्छ भनेर चाहिँ, किनभने मैले चाहिँ हिजो तराई आगो बल्दै बल्दाखेरि त चुरे भावर पार्टी चाहिँ जन्माएर तराई चाहिँ हाम्रो सबैको साझा हो, हामी जहाँबाट आएका भए पनि हिमाल पहाड सबै हामी सबै साझा हुनुपर्छ।
जसो मैले
यो एक मधेस प्रदेश हुनु हुँदैन, जातीय राज्य गर्नु हुँदैन, जातीय दङ्गा गर्नु हुँदैन भनेर आएको बापत मलाई यो लाग्यो हो नि।
जस्तो मैले न्यौपानेजी मैले थोरै यहाँसँग यो विषयमा आउन खोजिरहेको थिएँ म। जस्तो यहाँले हिजो तराई आन्दोलन जुन प्रकारको एउटा चरम चाहिँ आन्दोलनको चरणमा थियो नि तराई, त्यस बखत यहाँले जुन एउटा चुरे भाबर एकता राष्ट्रिय एकता पार्टी गठन गरेर त्यो साम्प्रदायिकतालाई न्यूनीकरण गर्न यहाँको जुन भूमिका रह्यो नि, त्यही भूमिकाको कारणले गर्दा यो ढङ्गको फैसला आयो पनि भन्छन् क्या मान्छेहरू।
हो त, हो नि। त्यही म हिजो राष्ट्रको लागि आफ्नो ज्यान हत्केलामा लिएर आन्दोलन गरेर नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर ल्यान्डिङ भएर चाहिँ त्यसरी चाहिँ आएको। त्यतिखेर चाहिँ तपाईँ घन्टौँ घन्टौँसम्म युद्ध हुन्थ्यो त्यहाँ चाहिँ यसरी एकदमै जातीय दङ्गा यथा सेता अनुहार जाने हुने, सदरमुकाम जान नहुने, आगजनी हुने, सारा त्यस्तो भावनामा चाहिँ एउटा मलमको एउटा राष्ट्रियताको लागि म लडेँ।
त्यो साम्प्रदायिक दङ्गा थियो, भड्किरहेको थियो।
र त्यही चुरे भारको चाहिँ आन्दोलनमा मलाई बाबाले दिएको मेरो अंश 1-1.5 बिघा जमिन र एक भनेर आएको सबै त्यो आन्दोलनमा चुरे भारको आन्दोलन मेरो त्यतिखेर सबै सक्यो। त्यतिखेर ज्वाला सिंह ज्वालतान्त्रिक सङ्घ भन्ने भनेपछि थ्रेट भएर मेरो बालबच्चादेखि लिएर काठमाडौँ ल्याएर भाडा तिरेर मेरो सम्पत्ति कहीँ छैन, देशभरिमा दसुर छैन, ब्याङ्क ब्यालेन्स कहीँ छैन, मैले यहीँ घर भाडा तिर्न नसकेर बसेको छु, घरबेटी त्यहीँ हुनुहुन्छ नजिकै। अब मैले कहाँबाट ल्याएर चाहिँ मैले त्यत्रो धरोटी राख्ने?
नै यो फैसला त जसरी गर्यो नि, विशेष अदालतले फैसला त गर्यो, यसको त यो त तपाईँले कि यो फैसला त स्वीकार्नु पर्यो नि, अथवा यसको निमित्त कि त कानुनी उपचार गर्न अगाडि जानु पर्यो होइन, जानु पर्यो त्यहाँ पर्यो।
कानुनी उपचार भनेको चाहिँ के छ भने सर्वोच्चमा जाने, पुनरावेदन जानुपर्ने हुन्छ। अब पुनरावेदन जानलाई मलाई त्यत्रो सम्पत्ति मसँग कहाँ छ त नि? अब नेपाली जनताले अब जग्गा राख्न पाउने हो कि नपाउने, जग्गा चाहिँ सबै जनताले के पनि भनेका छन् भनेदेखि तपाईँलाई त्यस्तो भयो भने कट्ठा कट्ठा एकन कट्ठा धुरसुर पनि ल्याउँछ, तपाईँ एउटा राष्ट्रको लागि लड्या मान्छे, तपाईँसँग दाइ हामीलाई सबै थाहा छ के गर्नुपर्छ भनेर चाहिँ साथीभाइले त सान्त्वना त दिएका छन्। अब त्यो मैले त के अरे चाहिँ म्याद बुझेको चाहिँ 70 दिनमा मैले अपिलमा जानुपर्ने
नै न्यौपाने जिल्ला आम मान्छेहरूले के भन्छन् भन्दा मधेस विखण्डन रोक्न एउटा चाहिँ प्रभावकारी भूमिका निर्वाह गरेको पात्र हो बद्री न्यौपाने भन्छन् कि आम मान्छेहरूले।
हो नि, त्यो त छर्लङ्गै छ त, त्यो त त्यत्रो
तपाईँप्रतिको दृष्टिकोण त्यो छ कि आम मान्छेहरूको होइन। तथापि त्यही कारणले नै उहाँमाथि अन्याय भयो र यो ढङ्गको फैसला आयो विशेष अदालतको भनेर पनि टिप्पणी गरिन्छ कि बाहिर जनमानसमा
हो नि। सबै आम नेपाली जनताले मैले जतिखेर फैसला आएपछि मैले पत्रकार सम्मेलन गरेँ र मैले पत्रकार सम्मेलनमा सोध्दै जाँदाखेरि मैले आफ्नो चाहिँ एकदमै ऊ भयो, गाह्रो भयो मलाई, र उहाँहरूले सोध्नुभयो, सोधिसकेपछि मैले भनेँ, त्यसपछि धेरै ठाउँ मिडियाले सोध्नुभयो, त्यसपछि जनताहरूले छर्लङ्ग बुझे।
गर्नुभयो, भाव विभोर पनि हुनुभयो त्यहाँ। तर पछिल्लो समय यहाँको यो विषय त भइहाल्यो, यो विषय आइसक्यो, फैसला आइसक्यो। यहाँले अब आगामी दिनमा कानुनी रूपमा यसको निरूपणको निमित्त फेरि पहल लिनु होला होइन, सर्वोच्चमा जानु होला अथवा पुनरावेदन गर्नुहोला। जस्तो यहाँको सन्दर्भमा अर्को के विषय पनि उठ्छ भन्दाखेरि पछिल्लो समय राजनीतिमा अलिकति राजनीतिक स्थायित्व चाहिँ कायम गर्न सक्नु भएन भन्ने अर्को आरोप छ क्या तपाईँमाथि, गम्भीर आरोप छ होइन।
आरोप यस्तो हो, तपाईँले भन्नु म चुरे यसो म भनिदिइहाल्छु नि, चुरे भावर चाहिँ पार्टी चाहिँ 2074 असोज 28 गते नेकपा एमालेसँग समायोजन भयो राष्ट्रिय सभागृहमा।
कहिले एमालेमा जानुभएको छ,
किनभने त्यतिखेर दुई ध्रुवीकरण थियो, एउटा चाहिँ प्रजातान्त्रिक थियो, एउटा वामपन्थी गठबन्धन थियो।
कोही काङ्ग्रेसमा जानुभयो होइन, तपाईँको एमालेमा जानुभयो,
अनि त्यो निर्वाचन आयोगले 3% थ्रेसहोल्ड लाग्यो, लगाइसकेपछि हाम्रो पार्टीका सबै सल्लाह गर्दाखेरि एउटा 72को आन्दोलनमा पनि के अरे 72को नाकाबन्दी हुँदा पनि नेकपा एमाले एउटा चट्टानी जस्तो राष्ट्रवाद जस्तो चाहिँ अडेको सबै चिज भएको हुनाले हाम्रो मेल चाहिँ हामी चाहिँ उहाँ त्यो नेकपा एमालेसँग समायोजन गर्दा हुन्छ भन्ने हाम्रो पार्टीका साथीहरू भएपछि हामी त्यहाँ समायोजन गऱ्यौँ।
त्यो देखिएको थियो, समाहित हुनुभयो,
समायोजन भइसकेपछि नेकपा भयो। नेकपा हुँदाखेरि मलाई नेकपा हुँदा मलाई केन्द्रीय सदस्य अध्यक्ष चाहिँ के अरे केपी ओलीज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ केन्द्रीय
त्यहाँ पनि हुनुहुन्थ्यो, नेकपामै हुनुहुन्थ्यो तपाईँ। तपाईँ एमालेको कोटाबाट केन्द्रीय सदस्य हुनुभयो,
सदस्य भएँ होइन। त्यसपछि फेरि संसद के भइसकेपछि फेरि दुई चिरा हुँदाखेरि पनि म केन्द्रीय सदस्य थिएँ। अनि 10औँ महाधिवेशनको के अरे चितवनमा भएपछि 10% मनोनितमा मलाई फेरि त्यहाँ सराज जिल्ला मलाई पार्नुभयो अध्यक्ष केपी ओलीज्यूले होइन।
पर्नुभयो, पछि नेकपा फुटिसकेपछि
अनि त्यसपछि आएर आउँदै थियो हुँदै थियो, मैले त सिङ्गो पार्टी प्रतिनिधि गरेर सिङ्गो पार्टी समायोजन गरेर त्यहाँबाट आएँ म, धेरै दिन ढुलमुल काम होइन। अनि त्यसपछि मङ्सिरमा आइसकेपछि मङ्सिरमा चाहिँ आइसकेपछि जस्तो हिजो उपेन्द्र यादवसँगको फोरमसँग र पछि जसपा भयो बिचमै, त्यसपछि त्यो उसँग के अरे त्यतिखेरसम्म हामी तराईमा लड्दाखेरि हाम्रो मान्छे शहीद भएका छन्, घाइतेहरू छन्, ठुलो विध्वंस भएको तराई जोगाउने बेलामा र लगातार 12 वर्ष नाकाबन्दीको विषय होस्, तराईको 63 64को त्यो कुरा होस्, हरेक कुरामा फोरमसँग हामी उत्तर दक्षिण जस्तो गरेर हामी चाहिँ एउटा चाहिँ हामी मिलाउने हो, हामी चाहिँ शान्त सद्भाव होस् भन्ने उनीहरू चाहिँ आक्रमण गर्ने थिए नि त।
किन छोड्नुभयो त एमाले? चुनावी एलायन्स गर्यो नि जुन, एउटा टकरावको स्थिति थियो।
त्यस्तो अवस्थामा आएको मान्छे हाम्रा शहीद भएको छन्, मङ्गलबहादुर गुरुङ छन्, कैयौँ घाइते भएको छन्, कतिलाई हेलिकप्टर लिएर आएको छ। त्यसरी नेपाल सरकारसँग 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता गरेर आएको। अनि एमाले चाहिँ एउटा राष्ट्रवादी जसले अब छ भनेर भन्दा भन्दै अब के कारण निर्वाचनमा के भयो, अब नेकपा एमालेको अध्यक्षलाई अनि उहाँले गठबन्धन गर्नुभयो।
अङ्कगणितले
अनि 12 वर्षसम्म तराईमा चुरे भावर हिमाल पहाड तराई हामी सबै नेपाली भनेर लडेको मान्छेलाई हिजो शहीद भएका घाइते भएका त्यत्रो लडाइँमा चाहिँ भएको चिजमा अनि के अरे उपेन्द्र यादव चाहिँ महान नेता हो भनेर हिजो हामीले गरेका चुरे भावरको गरेका चाहिँ सबै गलत रहेछन् भन्ने
तपाईँको योगदान, तपाईँको जुन प्रकारको तराई मधेसमा
मैले भन्दैछु। अनि हाम्रो योगदान चाहिँ सारा चिज गरेको अनि त्यस्तो मान्छेलाई ल्याएर गठबन्धन ल्याएपछि मैले केन्द्र सरकारबाट राजीनामा सोधे, कसैले नसोधिकन मैले त्यो शहीदको आँसु लाग्छ भने शहीदको पनि सपना पनि देखेँ कि तैँले मैले गोली खाएको यही हो, म हाँसी हाँसी गोली खाएर यो तराई चुरे भावर प्रदेश जोगाउन लड्ने उपेन्द्र फोरमसँग आज त्यसैलाई मान मान्ने भनेर चाहिँ उसले सपना भनेपछि मैले कसैलाई नसोधी पार्टी अध्यक्ष कसैलाई पनि नसोधी राजीनामा दिएको र स्वतन्त्र भएर चुनावमा स्वतन्त्रकै लडमा हिँडेँ।
त्यसको उपहास गर्नुभयो उहाँले भन्नु खोज्नुभयो, त्यही फोरमसँग चाहिँ नेता मान्ने तैँले
त्यसपछि प्रभु शाह चाहिँ पनि स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ नै लड्नु भएन। त्यसैमा हामी सहकार्य भयो।
दुइटै एमालेबाट आदमीले गर्नुभयो फेरि
स्वतन्त्र हुँदाहुँदै स्वतन्त्र भएर यो तरिकाले पनि कोही 9जना 7जना केन्द्रीय सदस्य एमालेबाट त्याग गरेका छन्, प्रदेश कमिटीका, जिल्ला कमिटीका, थायी कमिटीका त्याग गरेका छन्। एउटा ठुलो शक्ति छ। अनि हामीले स्वतन्त्र पनि धेरै ठाउँ उठायौँ होइन। त्यसरी चाहिँ आएको चाहिँ यसलाई पार्टीको रूप दिनुपर्छ भनेर हामीले चाहिँ आम जनता पार्टी भनेर पुस 14 गते हामीले गठन गरेर अस्ति 12को चुनावमा पनि हाम्रो आम जनता पार्टीबाट चाहिँ उठेका थिए र उठेर चाहिँ राम्रै मत लिएर आएको छ।
गठन गर्नुभयो।
भनेपछि 2 महिना पनि भएको थिएन। भनेपछि अहिले हाम्रो पार्टीको चाहिँ आम जनता पार्टीमा त्यसमा म वरिष्ठ उपाध्यक्ष छु होइन, अध्यक्ष प्रभु शाह मान्य हुनुहुन्छ होइन, र हाम्रो पार्टी सबै भातृ IT आदमी सबै अहिले देशैभरि हाम्रो बढ्दो छ।
भनेपछि यस्तो भयो
र तत्काल अहिले तपाईँलाई यो पनि भनौँ, आम जनता पार्टीको केन्द्रीय कमिटीको बैठक हाम्रो काठमाडौँको प्रज्ञाभवनमा चाहिँ बस्दैछ 11, 12 र हाम्रो पार्टीका अध्यक्षले त्यो विशेष सम्बोधन अहिले समसामयिक राजनीतिदेखि लिएर हाम्रो अग्रगामी सोच र कार्ययोजनादेखि लिएर त्यो केन्द्रीय 2 दिने केन्द्रीय समिति बैठकले आम जनता पार्टीलाई व्यापक रूपमा अगाडि बढाउने भनेर बैठक छ।
सञ्चालनमा आगामी कार्यक्रमको विषयमा
तपाईँलाई यो पनि कुरा मैले जान्छु। भनेपछि कहाँ चाहिँ हामी मात्रै ढुलमुले पार्टी चुरे भएर चलाएर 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 राष्ट्रको लागि चाहिँ एउटा चाहिँ इतिहास त्यत्रो रचेर आएको चुरे भावर एउटा राष्ट्रियता बोकेको पार्टी भनेर समायोजन गर्यो। समायोजन गरिसकेपछि त्यही उपेन्द्र यादवलाई लगेर चुनावमा ल्याएपछि हामीले छोडेर आयौँ।
जस्तो न्यौपाने सर, मैले यहाँनिर यहाँलाई अझ प्रश्न हुन चाहेँ क्या, जस्तो यहाँले एमालेमा समाहित गर्नुभयो पार्टी होइन, चुरे बाबर पार्टी एमालेमा किन समाहित गर्नुभयो?
त्यो धेरै चाहिँ हो
राष्ट्रवादी एउटा छवि थियो नि एमालेको, जो नाकाबन्दी ताका होइन, त्यही कारणले गर्दा एमालेमा समाहित हुनुभयो। तर पछि जब एमाले उपेन्द्र यादवसँग चुनावी गठबन्धन गरिसकेपछि यहाँ चाहिँ रुष्ट बन्नुभयो होइन, किन भन्दा हिजोको यहाँको जुन ढङ्गको एउटा चाहिँ योगदान थियो मधेसको सन्दर्भमा, उपेन्द्रसँग जुन प्रकारको टकराव थियो होइन,
हो होइन, हिजो उपेन्द्र यादव यसो नि, हिजो उपेन्द्र यादवको पार्टी बलियो उनीहरू एमालेलाई त तराईमा निषेधै गरे नि।
लगभग निषेधै गरे,
तपाईँ सप्तरीमा त्यो गोलीकाण्ड नै बरु ऊ बलियो हुन्जेलसम्म एमालेलाई निषेध गर्यो। अहिले एमालेको जसपाका त्यहाँका भएका लोसपादेखि सबै एमालेमा आइसकेपछि र उनीहरू कमजोर भएको बेला चाहिँ गठबन्धन गर्नुपर्ने, यो ठिक भयो त ठिक भएन भनेर।
बाध्य भयो।
अनि हिजो त्यत्रो 12 वर्षसम्म चुरे भएर चाहिँ फोरमसँग चाहिँ द्वन्द्व लडाइँ 72को नाकाबन्दीदेखि लिएर 63 64को त्यत्रो लडाइँ हाम्रो शहीद भएको कुरालाई हामीले चाहिँ चुरे भारले गरेको आन्दोलन चाहिँ इतिहास चाहिँ काम लाग्नेछ। उपेन्द्र यादव नै बडा ठिक छ, उसको उम्मेदवारलाई जिताउनुपर्छ भनेर हिँड्ने कुरामा त आउँदैन भनेर मैले चाहिँ राजीनामा दिएँ।
तपाईँहरूको चुरे बाबरको हिजोको इतिहासप्रति उपेक्षा गरेको महसुस गर्नुभयो यहाँले, त्यसपछि बाध्य भएर एमालेबाट बाहिरिनु भयो होइन।
हो त, त्यो महसुस बाहिर गयो, राजीनामा दिएको।
अनि अनि अहिले यो
मैले राजीनामा फेरि निर्णय चाहिँ फेरि एमाले के गर्छ, उहाँ मैले राजीनामा मकैदाले दिएर मिडियामा सारातिर आइसक्यो, उहाँले चाहिँ यस्तो उस्तो गरेर कारबाही गरिएछ भनेर नौटङ्की क्या।
कारबाही गरेको छ,
जसले राजीनामा गरेर पार्टी एमाले त्याग दिइसके, साधारण सदस्य नरहने गरी त्याग दिइसके भनिसकेपछि अनि कारबाही के को के अर्थ छ?
त्यो कारबाहीको आवश्यकता थिएन, त्यसको औचित्य अर्थ केही छैन होइन। जस्तो अब अहिले यो आम जनता पार्टी यहाँले गठन गर्नुभएको छ, देशव्यापी एउटा सङ्गठन विस्तारकै चरणमा हुनुहुन्छ, भर्खर एउटा प्रारम्भिक चरणमा हुनुहुन्छ, के छ अहिले यसको यस विषयमा, यो आम आदमी पार्टीको सन्दर्भमा आम मान्छेको धारणा के छ, के भन्छन् मान्छेहरू?
छ आम जनता पार्टीमा दिन मैले भने 2 महिना नपर्दै चुनाव आयो। चुनावमा हाम्रो चाहिँ हामीले 20 दिनमा चाहिँ ल्याउँदाखेरि पनि लगभग 3000 मत ल्याएको छ।
चुनाव सहभागी पनि हुनुभयो,
त्यही पनि हाम्रो उम्मेदवारले चाहिँ ब्याकअप हुँदाखेरि
ल्याउनु भयो, त्यो तराई मधेसतिर ल्याउनु भयो होइन।
ती 12को 2 नम्बर बोर्डर साइडको हो नि त, त्यो त बोर्डरै हो नि। त्यहाँ त आम जनता पार्टीले केही फङ्सन जिल्ला कमिटी, प्रदेश कमिटी, गाउँ कमिटी, नगर कमिटी केही पनि नभएको फङ्सनै हुँदै थियो।
कति ल्याउनु भयो त्यहाँ मत?
झन्डै 2800 मत छ, केही पनि कमिटी नभए।
2800 मत ल्याउनु भयो।
अहिले त धेरै विस्तार भएको छ। तपाईँसँग अहिले हाम्रो धेरै जिल्लामा जिल्ला कमिटी
यो वैशाख 10 उपनिर्वाचनको कुरा गर्नुभयो यहाँले, कति जिल्लामा सङ्गठन छ अहिले यहाँहरूको, कहाँ कति कति जिल्लामा विस्तार गरिसक्नु
हो। हाम्रो अहिले चाहिँ अब तराईका सबै जिल्ला भइहाले, यो काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे यतादेखि लिएर पश्चिम बागमती यता उता के अरे पूर्वतिर पनि धेरै ठाउँमा छ, सुनसरी, मोरङ सबै छ।
बागमतीको विस्तार गर्ने क्रममै हुनुहुन्छ
एकदम बिस्तारै हाम्रो भातृ सङ्गठन सबै छन्, आम महिला मोर्चा, आम मुस्लिम मोर्चा, आम विद्यार्थी, आम IT army, त्यसपछि महिला, अनि मजदुर महासङ्गठन, सबै हाम्रो कमिटी सबै छन्, सबै विभागहरू पनि छन्।
छ, सबै गठन गरिसक्नु भएको छ।
त्यसैको लागि अब हाम्रो विस्तारित एउटा बैठक चाहिँ हाम्रो चाहिँ भदौ 11 र 12 ले त्यसले एउटा त्यो बैठकले एउटा ठुलो देशलाई कसरी चाहिँ अगाडि बढाउने र यो व्यवस्था कसरी हुने र यो अहिले भएका अहिले देशमा भएको आर्थिक सङ्कट, यो आर्थिक सङ्कट देशको भयावह स्थितिलाई कसरी पार लाग्ने भन्ने 2 दिनको केन्द्रीय कमिटीले हामी चाहिँ दस्तावेज सबै गरेर तय गर्छौँ।
यही 11-12 गते यहाँहरूको पार्टीको आगामी धारणा तय गर्छ, त्यो तय गर्नुहुन्छ। भनेपछि अब प्रभु शाहकै पार्टीमा यहाँ चाहिँ नि समाहित हुनुभयो र अब प्रभु शाहकै पार्टीलाई अगाडि बढाउने योजनामा हुनुहुन्छ।
समाहित भन्दा पनि अब स्थापना चाहिँ सँगै बस्यो नि त।
तपाईँ यस्तो भन्दा तपाईँ त तपाईँको पोलिटिकल पृष्ठभूमि
समाहित भनेर अर्को पार्टी छुट्टै भएर आएको होइन, राजीनामा चाहिँ स्वतन्त्र भयो।
एमालेबाट आउनुभयो त स्वतन्त्र भएर, उता प्रभुजी पनि एमालेबाट आउनुभयो, दुइटै एमाले छोडेकाहरू समाहित हुनुभयो नि, त्यो त हो नि।
उहाँले पनि त त्यसै विद्रोह गरे होइन होला नि त।
नै तपाईँको विद्रोहको एउटा कारण छ, तपाईँ सुन्नुहोस् है, तपाईँको विद्रोहको एउटा कारण छ होइन, तपाईँको विद्रोहको कारण उपेन्द्रसँग गठजोड भयो भन्ने भयो, उहाँको विद्रोहको अर्को कारण छ फेरि।
त्यो विद्रोह गर्नुमा उहाँको पनि असहमत भने
तर आखिर चाहिँ दुवैजना एमाले छाडेकाहरू मिलेर पार्टी गठन गर्नुभयो।
त्यहाँ 7 जना केन्द्रीय सदस्य, 7 जना केन्द्रीय प्रदेश कमिटी त कतिजना धेरैले त्यागे। पहिला कति थियो एमालेको चाहिँ स्थानीय चुनावमा, त्यसपछि आएर मङ्सिरको चुनावमा कति मत घट्यो हेर्नु न त्यहाँ। हामी त्यहाँबाट निस्किसकेपछि घटिया छ नि।
जस त्यो प्रभु शाह बाहुल्य क्षेत्रमा प्रभु शाहको चाहिँ एउटा पकड प्रभाव क्षेत्रमा चाहिँ नि एमाले कमजोर नै देखिएको छ, त्यो यहाँले भनेको सत्य हो। जस्तो अब यहाँ कतिपय मान्छेले के भन्छन् यहाँको सन्दर्भमा भन्दाखेरि बद्री न्यौपानेको पोलिटिक्स चाहिँ नि धराशायी भयो होइन, बद्री न्यौपाने एउटा विश्वसनीय पात्र भएन भन्छ पनि भन्छन् क्या यहाँलाई, किन भन्दा पछिल्लो समय घटनाक्रम हेर्दै जाँदाखेरि
होइन, धराशय त होइन, धराशय त के भने आम जनताले बुझ्ने भयो नि त। आम जनताले के मैले कुनै गलत गरेर कुनै त्यहाँनिर जग्गा बेचेर मान्छेलाई कसैलाई दिएर जग्गा बेच्ने त्यसपछि आएर खाएको भनेर त्यो त होइन।
त्यो चाहिँ होइन, त्यो
किन धराशय हुनु? ठिक छ, त्यहाँका न्यायमूर्तिले न्याय यसो न सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू हुनुहुन्छ, सर्वोच्च अदालतमा न्याय पाउने कुरो पनि छ होइन।
तर आरोप लाग्यो यहाँमाथि हुनुहुन्छ, हामीले विश्वास गर्नुपर्छ, सम्मान अदालत हो
अब एउटा विशेष अदालतले चाहिँ मेरो चाहिँ राजनीतिक ड्यामेज पूर्वाग्रही सबै सिद्ध्यायो भन्दैमा अब सर्वोच्चले त सिद्ध्याउँछ भन्ने त छैन नि।
छैन छैन, त्यो अपेक्षा गर, त्यो आशा गरौँ यहाँले न्याय पाउनुहुन्छ, त्यो आशा गरौँ, अपेक्षा गरौँ।
मैले केही गरेकै छैन, किनभने मैले गलत गर्नु पर्यो। यदि ईश्वर भगवान साँच्ची छन् भने जसले यो निर्णय गरेका छन् तिनीहरूलाई त पाप लाग्छ, धुरीबाट पाप लाग्छ, 1 2 3 पाप लाग्छ। किनभने यस्तो अपराधी किसिमको चाहिँ एउटा चाहिँ पूर्वाग्रही सहित चाहिँ निर्णय गर्नु हुँदैन नि, हेर्नुपर्छ नि। बद्री न्यौपानेले गरेको दस्तावेज हेर्नु पर्यो, त्यहाँ बोलाउनु पर्यो। मैले त्यतिखेर अन्तिम दिनमा पनि मैले श्रीमान म माथि यदि त्यस्तो छ भने श्रीमान यो चाहिँ न्यायमूर्तिबाट न्याय दिनु होला भनेर मैले बोलेको छु। नेपालका सबै वकिल, वरिष्ठ वकिलहरूले चाहिँ त्यहाँ बहस गर्नु भएको छ र उहाँहरूले पनि यो चाहिँ उल्टै अख्तियारलाई चाहिँ निर्देशनात्मक जानुपर्छ भनेर पनि बोलिया छ। भन्दा त आकाशबाट छाँगो झरे जस्तो गरी निर्णय भएको छ। त्यही विशेष अदालतले सामान्य अपराधित कहाँबाट सञ्चालित, कसले सञ्चालित, के विषयमा सञ्चालित र कसरी चाहिँ गर्यो भन्ने नि म सक परेको छु कि डिजाइन अन्तर्गत अब डिजाइन अनुसार चाहिँ छैन, के हो कि अचम्म लाग्छ।
अप्रत्याशित निर्णय भयो, कुन चाहिँ डिजाइनिङ अन्तर्गत भयो, कहाँबाट भयो, कसरी भयो, यहाँ पुरै कुनै निर्कल गर्न सक्नु भएन अहिलेसम्म, कसरी आयो यो?
त्यत्रो निर्णय भएका छन्, तिनीहरूको खोइ कहीँ बजेट पनि भएको छैन, तिनीहरूको त्यो मुद्दा पनि लाग्दैन होइन।
अब
99 वर्ष दिने, 25 वर्ष दिने, कार्य समितिले मात्रै दिएको छ, त्यहाँ चाहिँ लाग्दैन।
यहाँले त लिइरहेको भाडाभन्दा अझ बढी गरेर दिनुभएको छ, बढी बनाएर दिनुभएको छ, कति 1.75मा भइरहेको लिइरहेको थियो
3 गुणा बढी। तपाईँ 5 वर्षमा 10% बढ्ने, फेरि त्यसमा पनि 10 वर्षमा 15% बढ्ने, 15। अहिले तपाईँ झन्डै सकिन लाग्यो, सकिने अब 2 वर्ष बाँकी हुँदाखेरि यसले त्यहाँ मैले चाहिँ त्यो बेचेर पैसा कुम्ल्याएर ब्याङ्कमा थोपारेर घर जग्गा आएछ घडीहरू किनेर खा जस्तो गरी निर्णय गरिएको छ।
होइन। यहाँ
जबकि त्यहाँ केही नै भएको छैन। कि मैले त्यो समाज कल्याण ऐन मैले बनाएको हो र आर्थिक प्रशासन नियम मैले बनाएको हो त?
त्यो त ऐनमै टेकेर गर्नुभएको छ नि, यहाँ त ऐन मुताबिक गर्नुभएको छ, ऐन नियमसँग ढङ्गले गर्नुभएको छ,
ऐन नियम छाप कानुनी राय मन्त्री परिषदमा ओपन गरेर लान्छन्। त्यसरी लाने त घुजु कार्य समिति बसेर 1 लाख के अरे 50,000मा दिया हो र?
क्याबिनेटमै लगेर क्याबिनेटबाट गर्नुभएको छ यहाँले, मन्त्री परिषदबाट होइन,
क्याबिनेटमा लगेको सम्पूर्ण अधिकारै के अरे समाज कल्याण परिषद ऐन नियम छ त्यसै अनुसार गर्नुहोस् भनेर भनेपछि त्यो योभन्दा अगाडि जसरी भएको छ त्यसरी गर्नुहोस् भनेपछि त्यही बमोजिम गर्यो, त्यो गरेर गरेको छु।
त्यही बमोजिम गर्नुभएको छ, ऐनमै टिकेर नियमावलीमै टिकेर यहाँले गर्नुभएको छ, त्यो दायाँ बायाँ कुनै
आर्थिक प्रशासन ऐन 2050 को क अनुसार दिएछ। त्यहाँ ऐन हेर्नु नि त, यही संसदले बनाएन, यिनै सांसदले बनाएको ऐन न हो त्यो। अनि योभन्दा अगाडिकाले गरेको थिए केही पनि नहुने, चलाउनु नपर्ने। त बद्री न्यौपानेले 1.75 5.55 बुझ्दाखेरि पैसा चाहिँ गर्यो, अनियमितता गर्यो। के भने अब अनियमितता भने नि मैले बुझिनँ, भ्रष्टाचार भने पनि छ फेरि। अनि मैले त्यो हो 31 रोपनी स्वाट लहर चाहिँ सञ्चालक रविन्द्र गुरुलाई राजीनामा गरेर पास गरेर दिया हो। यहाँ जग्गा पास गरेर दिनेलाई मुद्दा लाग्दैन। अहिले हेर्नु न काण्डै काण्ड, हाम्रो त्यस्तो काण्ड त छैन।
होइन, यहाँको विषयमा त यहाँको सन्दर्भमा त्यो नियम सङ्गत नै देखिन्छ यहाँको होइन निर्णय प्रक्रिया। अब अन्तिममा अब कसरी यसलाई ट्र्याकल गर्नुहुन्छ यो अहिले यहाँले यहाँमाथि लगाएको यो आरोपलाई कसरी फेस गर्ने हो,
मेरो त एउटै छ। अब मेरो भनौँ न, सुन्नु, 9 वर्ष 6 महिना जेल, 300को दरले दिनको पैसा कर्दा कति वर्ष हुने हो, आजीवन बस्ने कुरा छ। त्यो यस्तो स्थिति बनाएको छ कि अब मैले अहिले त अब मैले सबैलाई हात जोडेर के भने नि, नेपाली जनता, मेरो भावरवासीदेखि नेपालका सम्पूर्ण देशमा विदेशमा रहने सबै जनताले मलाई चाहिँ माया गर्नुहुन्छ भन्ने आश छ र उहाँहरूले सहयोग गर्नु भने म जेल के अरे पुनरावेदन गर्न सक्छु।
अब के गर्ने, अब कसरी अगाडि बढ्नुहुन्छ त अन्तिममा
उहाँहरूले गर्नु भएन, कसैले गरेन भने म त
भनेपछि अझ अब यहाँले यो फैसला विरुद्ध अथवा यो फैसलामा चित्त नबुझेको कारणले अन्य चाहिँ नि अदालतमा पुनरावेदन गर्ने मनसायमा हुनुहुन्छ
पुनरावेदन त मसँग केही पनि छैन नि,
छैन?
के अरे केही त छैन त, अनि के भन्नु।
कसरी अगाडि बढ्ने त, कसरी जाने त यसलाई यो यसलाई ग्रहण गर्ने त अब यो सर्वोच्च यो विशेष अदालतको फैसलालाई स्वीकार गर्ने
यो त एकदमै अपराधीपूर्ण चाहिँ निर्णय भएको छ होइन। त्यो निर्णयमा मलाई के लाग्छ, ईश्वर छन् जस्तो लाग्छ। मलाई पनि माया गरी जसले यो राष्ट्रको लागि सारा सम्पत्तिदेखि लिएर सबै गरेर चाहिँ चुरे भएर आन्दोलन गरेर स्थापित भएर आएको हुनाले हरेक नेपालीले साथ सहयोग दिनुहुन्छ र मलाई त्यहाँ पुनर्वेदन पुऱ्याउनु दिन गर्न सक्ने सहयोग गर्नुहुन्छ भन्ने आश छ, त्यति आश छ।
यहाँलाई साथ सहयोग भन्ने अपेक्षा छ।
अब अरू त के आश छ त?
हस्, धन्यवाद यहाँलाई महत्त्वपूर्ण समयको लागि।
मेरो आफ्नो कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।